मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी अपराध एउटा अत्यन्त जघन्य प्रकृतिको अपराध हो। वास्तवमा परम्परागत रूपमा हुँदै आएको यो अपराधको स्वरूपमा आधुनिक युगमा अहिले दिन प्रतिदिन यसका स्वरूपहरू भनौँ न बदलिँदै गएका छन्। जस्तो हिजोको दिनमा यौन शोषणको लागि मानिसलाई ओसार पसार गर्ने अपराधको रूपमा चिनिन्थ्यो भने अहिले व्यापक रूपमा त्यसमा परिवर्तन भएर फेक म्यारिजको रूपमा चाहिँ ह्युमन ट्राफिकिङ गर्ने, वैदेशिक रोजगारीको प्रलोभन देखाएर मानव ओसार पसार गर्ने, त्यस पछाडि यो सरोगेट मदरको रूपमा चाहिँ महिलाहरूलाई प्रयोग गर्ने लगायतका थुप्रै स्वरूपहरू अहिले विकसित हुन थालेका छन्। भर्खरका युवतीहरूलाई लगेर उनीहरूको स्किन झिक्ने र त्यो स्किनलाई चाहिँ प्रशोधन गर्न अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यसलाई एक्सपोर्ट गर्ने अनि फेरि त्यो प्रशोधित बनाएर ल्याएर आफ्नो सर्जरी, प्लास्टिक सर्जरीको माध्यमबाट अनुहार राम्रो बनाउने, त्यस्तो खालको अपराध पनि मानव बेचबिखन अपराध अन्तर्गतै पर्दछ। र यो जुन स्किन ट्रान्सप्लान्ट गर्ने कुरा छ, यसमा किशोरीहरू नै बढी प्रभावित हुन्छन् र किशोरी पनि सेतो छाला भएका, गोरो छाला भएका किशोरीहरू, त्यसको मतलब यो अलिकति हिमाली पहाडी जिल्लाका जनजाति समुदायमा जन्मिएका किशोरीहरू, त्यसमा 16-18 वर्षका किशोरीहरू पनि पर्छन्, नाबालकै हुन् तिनीहरू। लागु औषधले लट्ठ्याउने अनि स्किन झिक्ने र पर स्क्वायर इन्चको हजुरको 20,000 आइसीमा चाहिँ बिक्री गर्ने र त्यसलाई अमेरिका या युरोपमा पठाएर प्रशोधित गरेर फेरि ल्याएर अनि त्यो अलि स्किन कालो वर्ण भएका महिलाहरूको उसमा ट्रान्सप्लान्ट गर्ने, सर्जरी गर्ने, त्यहाँसम्मको कुराहरू गर्दो रहेछ। र इन्टरनल्ली हेर्दाखेरि यो मनोरञ्जन क्षेत्रमा अब ललाइ फकाई रिक्रुटिङ गरेर राम्रो भविष्यको, रोजगारीको, आकर्षक तलबको कुराहरू देखाएर खास गरिकन 18 वर्ष मुनिका बालबालिका र युवतीहरूलाई, उमेर पुगेकालाई पनि ल्याएर त्यस्तो मनोरञ्जनको क्षेत्रमा प्रयोग गर्ने गरेको अब विगतमा चाहिँ काठमाडौँमा बढी केन्द्रित थियो भने अहिले यो अर्बनाइजेसन बढेको हुनाले धेरै सहरी क्षेत्रहरू, देश सातै प्रदेशका ती ठाउँहरूमा पनि यसरी मानव बेचबिखनको अपराधको स्वरूप बढेको छ। त्यो मात्रामा अपराधको अनुसन्धान हुन सकेको छैन। अनुसन्धान हुन नसक्नुका पनि केही कारण छन्। त्यो भनेको जो पीडितको रूपमा हुनुहुन्छ, सर्भाइभरको रूपमा हुनुहुन्छ, उहाँहरूले त्यसलाई कसरी कानुनी प्रक्रिया अगाडि बढाउने, कहाँ गएर उजुरी गर्ने भन्ने कुराको नै अन्यल छ, त्यो ज्ञान छैन। ज्ञान भइहालेछ भने पनि प्रहरीसम्म गएर उजुरी गर्ने क्षमता देखाउन नसक्ने अवस्था छ। किनभने त्यो कानुनको ज्ञान नहुनु एकातिर छ भने अर्को चाहिँ यो एक्सेस टु जस्टिस, न्यायमा पहुँचको लागि अब पर्याप्त मात्रामा अवेरनेसहरू छैन। त्यसकारणले जति रिपोर्टिङ हुन्छ ती केसहरू अनुसन्धान भएर अदालतसम्म आइपुग्छ र त्यसमा पनि अर्को समस्या छ। त्यो के छ त भन्दाखेरि अपराध अनुसन्धान फेरि ठिक ढङ्गले हुँदैन। यो यस कारणले पनि कमजोरी छ कि कानुनमा 25 दिनभित्र यो मानव बेचबिखन अपराधको अनुसन्धान गरेर मुद्दा अदालतमा बुझाउनुपर्छ। तर यो सङ्गठित रूपमा हुने अपराध भएको हुनाले 25 दिनको अनुसन्धान अवधि ज्यादै छोटो छ। त्यसैले मैले जहिले पनि भन्ने गर्छु, यो अवधि कम्तीमा पनि 3 महिनाको अवधि चाहिन्छ र सङ्गठित रूपमा भएको रहेछ भने त त्योभन्दा पनि अझ बढी अवधि चाहिने हुन्छ। त्यसैले एउटा त्यो कारण छ। अर्को परम्परागत अनुसन्धान पद्धति छ। अब मानव बेचबिखनको अपराध गाउँ गाउँमा अशिक्षित समुदाय भएको ठाउँमा त्यहाँ चाहिँ नि हजुरको जो त्यसमा संलग्न छन् उनीहरूले चाहिँ त्यहाँ टार्गेट गरिराखेको हुन्छ, त्यहाँको मानिसहरूलाई त्यो कुरा थाहा हुँदैन। अर्को कुरा अनि मानव बेचबिखन तथा ओसार पसारको कुरा गर्दाखेरि हामीले खालि यौन शोषणको लागि महिला मात्रै, बालबालिका मात्रै भन्ने होइन कि श्रम शोषणको लागि पनि लगेको हुन्छ। श्रमको शोषण अन्तर्देशीय पनि भएको छ र आफ्नै देशभित्र पनि भइरहेको छ र त्यसलाई मानव बेचबिखन र ओसार पसारको रूपमा कोर्टमा ल्याइसकेको अवस्था छैन। त्यसैले अब टु the point भन्दाखेरि मानव बेचबिखन ओसार पसार एउटा जघन्य प्रकृतिको अपराध हो, 20 वर्षसम्म कैद हुन सक्छ। यसमा चाहिँ अपराध अनुसन्धान प्रक्रिया परम्परागत रूपमा रहेको छ। अपराधको प्रकृति र स्वरूपहरू आधुनिक ढङ्गले बढिराखेको छ। त्यसैले जुन रूपमा अपराधको मात्रा र अपराध गर्ने तरिकामा विकास भइरहेको छ, त्यो रूपमा कानुन र हाम्रो क्षमतामा चाहिँ विकास हुन सकेको छैन। यस्तो ग्याप छ। यसलाई मिट गर्नको लागि कानुनको ग्यापलाई एकातिर चाहिँ हामीले मेटाउनु पर्ने अवस्था छ कानुनमा सुधार गरेर भने, अर्कोतर्फ क्षमता विकास गर्नुपर्नेछ अपराध अनुसन्धानकर्ताको, अभियोजनकर्ताको र न्यायकर्ताको र न्यायमा संलग्न सबैको। र त्यति मात्र होइन कि स्टेक होल्डर्स र त्यो भिक्टिम प्रोन डिस्ट्रिक्टहरूमा जहाँ मानिसहरू बस्छन् उहाँहरूमाथि चेतना जगाउनु पर्ने चुनौतीहरू हामी समक्ष रहेको छ। र मेरो विचारमा के छ त भन्दाखेरि मैले अनुभव गर्दाखेरि जहाँ जहाँ काम गरेँ त्यसमा चाहिँ अलिकति समस्याहरू मैले देखिराखेको छु। अपराध अनुसन्धानमा मिसिल त बनेर आउँछ, तर के हुन्छ त भन्दाखेरि प्रमाणहरू जुटाउने कार्य चाहिँ ज्यादै कमजोर रहेको छ। अर्को कुरा छ, भिक्टिम सेन्ट्रिक एप्रोचबाट हामीले हेर्नुपर्ने हुन्छ। अहिले नेपालको क्रिमिनल लमा धेरै सुधार भयो 2074का संहिताहरू आइसकेपछि, तर ह्युमन ट्राफिकिङ एक्ट छुट्टै 2000 सालको ट्राफिकिङ एक्ट छ। त्यसमा चाहिँ क्षतिपूर्तिको सन्दर्भमा, अन्तरिम क्षतिपूर्तिको सन्दर्भमा छुट्टै आफ्नै व्यवस्था छ। त्यसैले त्यो व्यवस्थाले अहिले यो जेनरल यो क्रिमिनल कोडहरूले गरेको जस्तो उदार व्यवस्था गरेको छैन। त्यसो हुँदाखेरि कम्पन्सेसन लिन सक्ने कुरामा हामीले जब हामी ह्युमन ट्राफिकिङ एक्टमा मात्रै केन्द्रित भयौँ भने त्यसले पर्याप्त मात्रामा कम्पन्सेसन प्रदान गर्दैन। त्यसलाई चाहिँ हामीले यो अपराध पीडित संरक्षण ऐनसँग टाइअप हुने गरी क्षतिपूर्ति पाउन सक्ने, अन्तरिम क्षतिपूर्ति पाउन सक्ने व्यवस्थाहरू पनि राख्नुपर्ने अवस्था छ। र त्यो क्षतिपूर्ति तत्काल दिनुपर्छ, भिक्टिमलाई मुद्दाको अन्तिमसम्म चाहिँ कुर्नु हुँदैन भन्ने दृष्टिकोणबाट गाइडलाइनहरू बनाउने, त्यसको त्यो ललाई इम्प्लिमेन्ट गर्ने नियमावलीमा सुधार गर्नुपर्ने अवस्थाहरू छन्।